ल गाइस, आज चाहिँ बिहान हामी यहाँ गङ्गटे खोला भन्ने ठाउँबाट चाहिँ अब हाम्रो अलिकति प्लानमा चेन्ज, प्लान मोडिफाई भएर हामी सिन्धुलीगढी पनि जाने भयौँ। सिन्धुलीगढी चाहिँ यहाँबाट बिपी हाइवे हुँदै 35 किलोमिटर छ। त्यहाँभन्दा उता चाहिँ सिन्धुली बजार, त्यो चाहिँ अब टोटलमा 65 किलोमिटर उता गएपछि अनि त्यहाँ गढीमा यसो हेर्छौँ। सिन्धुली गढी एकदम हिस्टोरिकल प्लेस पनि हो। पहिला अङ्ग्रेजहरूसँग चाहिँ लडाइँ गर्दाखेरि चाहिँ जितेका गढीमा मानिन्छन्।
लडाइँ गर्दाखेरि
त्यहाँ जाँदैछौँ हामी।
पालिका भवन चाहिँ यो हामी सिधा पारिपट्टिको रातो भवन छ नि, उहाँ अगाडि, उहाँ पारि
सिधापट्टि ऊ
सुनकोसीको पालिका हो त्यो।
ए, हजुर।
माथि रातो र पहेँलो कलरको छ नि।
अँ।
त्यो हाम्रो सुनकोसी गाउँपालिका
ए। ए हजुर, गाउँपालिका भवन।
सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमाई प्रतिमा राम्रो दरबार।
होटल औवा यहीँ, पौवा।
त्यही त, पौवाले त धेरै ठाउँमा खोलेको छ अहिले।
ए, अस्ति बाढी आएको यो ठाउँ हो नि त।
कुन?
यो एरियामा।
ए, यहाँ बाढी आएको?
त्यो रिसोर्ट पुरै पुरै डुबाएको, पुरै खतम बनाएको त्यो रिसोर्ट। त्यो चाहिँ क्वालिटी रहेछ।
त्यहाँसम्म माथि?
अँ, यो के नि बाढी आएको यहाँ पुरै पुरै डुब्यो नि त पुरै। अनि यो के अरे खोलाको छेउमा बनाएको यिनीहरूले, अनि यिनीहरू कत्रो इन्भेस्टमेन्ट छ नि यहाँ।
छ। यो चाहिँ सिन्धुलीमा रहेको क्वालिटी रिसोर्ट एकदम राम्रो बनाएको रहेछ।
Quality resort, quality resort.
अस्ति डुबाउनु पऱ्यो यहाँ।
डुबान परेको हो।
यो चाहिँ खोलाको।
पहिला सुरुमा यहाँ ठुलो दुर्घटना माथिबाट बस झरेर यहाँ 41 जना पनि मरे पहिला।
यहाँबाट? ए।
अनि यो रिसोर्ट डुबान परेको थियो, पछि बनायो। यो स्विमिङ पुल इन्जिनियर भनेको थियो, त्यहाँ माथि हो।
ए।
होइन, 1 किलोमिटर जति चाहिँ एकदम लामो।
हजुर। त्यसो किन त्यसो गरेर अङ्कलले?
त्यो यो गाडीले यो बाटो हिँड्ने जति गाडीवाला, बाइकवाला सबले चाहिँ त्यहाँ ऐना चढाउँछन् देवीको, त्यहाँ त्यो दुर्घटना नहोस् भनेर।
ए।
दुर्घटना पश्चात चाहिँ एकजना महिलामा देवी चढेको, त्यो सालघारीमा देवीको पहिला पुरानो मूर्ति थियो।
हजुर।
मन्दिर। अनि त्यहाँबाट अहिले माथि सारेर।
ए, हजुर।
माझी बस्ती।
ए, माझी बस्ती त्यो हो?
एकीकृत माझी बस्ती।
ए, हाम्रो उसले बनाएको।
रातो जति बनायो कैलाश ढुङ्गेल, यो प्रदेश अर्थमन्त्री हुँदा बनाइदिएको।
हजुर।
यो रामेछाप जिल्ला हो पारिपट्टि।
हजुर।
डप्खा भन्छ यसलाई, डप्खा।
अनि त्यो कसले बनाएको थियो?
यो भूकम्प पछाडि माझीहरूलाई एकीकृत बस्ती बनाइदिएको कि।
कसले?
सरकारले?
बस्ती बनाइदिए जस्तै यो
भूमिले?
अहिले चाहिँ हामी यो सिन्धुली बिपी राजमार्गमा रहेको यो ठाउँमा आइपुगेका छौँ, जहाँ चाहिँ यहाँ हजारौँ सङ्ख्यामा चाहिँ लगभग 1 किलोमिटर को दुरीमा चाहिँ यो ऐनाहरू, मान्छेहरूले चाहिँ यहाँ ऐना चढाउने गरेका रहेछन्।
होइन।
अनि यहाँ अस्ति हावाहरूले धेरै नै यहाँ भएको धेरै उडाएर यो अहिले भुइँमा परेको राखेको छ, होइन। अनि यहाँ विश्वास भनेको चाहिँ यहाँ अब कुन देवी हुनुहुन्छ अरे एउटा, अनि यहाँ धेरै एक्सिडेन्टहरू हुने, गाडीहरू खस्ने, अनि मान्छेहरू मर्ने कारणले गर्दाखेरि चाहिँ यहाँ विश्वासले यहाँ ड्राइभरहरूले विशेष गरी चाहिँ यहाँ आएर भक्तजन अनि ड्राइभरहरूले पनि चाहिँ चढाउने काम हुँदो रहेछ।
होइन,
यहाँ देवीको मन्दिर रहेछ यहाँ। अनि यो वालैभरि ऐनै ऐना छ एकदम। यो घाम लागेको बेला त मजाले टल्किन्छ होला है, आँटमै पर्ने गरेर। ल, यो चाहिँ हाम्रो यताबाट बग्ने सुनकोशी नदी भयो, अनि उताबाट क्लियर पानी सानो नदी, त्यसको चाहिँ सङ्गम भएर यहाँबाट अब दोभान भन्छ होइन, दुईटा नदीको यता दोभान भएर चाहिँ अब यहाँबाट एउटै नदी भएर फेरि तराईतिर बग्ने। हामी चाहिँ अहिले खुर्कोट बजार आइपुगेका छौँ। यहाँबाट अलिकति अगाडि चाहिँ पुल छ, जुनले चाहिँ रामेछाप र सिन्धुली जोड्छ। ल। थनियाखरको बजार सिन्धुलीको। यहाँबाट 2-3 किलोमिटर उता चाहिँ सिन्धुली गढी पर्छ।
यो इन्डियन जुना, यो हाम्रो नेपालको सिन्धुलीको लोकल जुना।
140।
यार सिन्धुलीको लोकल जुना नचाखे त
मजा आयो नि।
र सिन्धुलीको जुना कस्तो छ है?
ल है, टेस्ट गर्नु त। ओ सो ज्युसी, सो मिठो, दामी दामी।
र फाइनल्ली हामी चाहिँ ऐतिहासिक सिन्धुली गढी प्रवेशद्वार आइपुगिसकेका छौँ सिन्धुलीको। अब यहाँबाट चाहिँ अलिकति माथि, अहिले अल्टिट्युड भनेको चाहिँ 1470 मिटरमा रहेछ यो। ल भयो। यता लेफ्टतिर चाहिँ सङ्ग्रहालय।
हजुरबाहरूको पारा देखिन्छ, हाम्रो चाहिँ।
ए यहाँ चाहिँ रुखको फेद पनि रहेछ यस्तो है।
हजुर, यो रुख जमाना यो धेरै वर्ष भयो।
अहिले चाहिँ हामी यो सिन्धुलीको सानो गढीतिर जाँदैछौँ। सानो गढी।
यसरी एउटा गाह्रो थियो यहाँ, यो 22 मोड बनेर अनि तल झर्छ। तल त्यो चाहिँ देखिएको सम्म जस्तो छ नि माडी सोरुम त्यो डाँडाको मुनि उयो यो सम्म देखे बादलले घेरिरहेको छ, तलसम्म जस्तो लागिरहेको छ नि।
त्यो डाँडाको मुनि, उतापट्टि हजुर,
त्यहाँ सरमुखा
उयो यसरी ग्याप ग्याप ग्यापमा हो कि
त्यो यो अर्को पनि छ एउटा आडा, सुरुमै लड्ने छ, सुरुमै लड्ने ठाउँ त योभन्दा उतापट्टि छ। यही जताबाट आए पनि यही डाँडाबाट उक्लिनु पर्ने रहेछ कि शत्रुहरू। त्यही भएर उता सिन्धुली ढुक्रेबाट हुँदै उनीहरू आएको हुनाले पहिला योभन्दा पर छ एउटा पौवागढी भन्ने, त्यहाँबाट आक्रमण गर्ने। व्यवस्थापनकै लागि पानी
अब चाहिँ हामी सानो गढी घुमेर ठुलो गढीतर्फ लाग्दैछौँ। त्यहाँ सङ्ग्रहालय पनि छ, सेनाहरू बस्ने ठाउँहरू पनि छ। त्यहाँको चाहिँ हामी भ्रमण गर्नेछौँ। जेल घर र अदालत त्यो बेलाको।
जनकबहादुर जुन भट्टराईले भएको यो अदालत चाहिँ यही हो।
हजुर, हाम्रो जिजी हजुरबा, हाम्रो जिजी हजुरबा
रामबहादुर भट्टराईको बुबा चाहिँ जनकबहादुर भट्टराई एक काम गर्नुभएको। यो भग्नावशेषको भवन यही होला। यो ठाउँमा आइपुगेका छौँ हामी उहाँहरूले पछि यहाँ खुसी पारेर त्यतिखेरका चाहिँ राज्य शासकहरूले चाहिँ बिर्ता दिएर अहिले चाहिँ हामी त्यो साबिक चाहिँ घानपति रातमाटा गाउँ पञ्चायत थियो, अहिले चाहिँ गाउँपालिका वडा नम्बर 4 फलाम जुन हजुरले बनाएको घर छँदैछ होइन।
है। हजुर
यहाँ जागिर खाइसकेर अब फर्किसके पछाडि अब जागिर खाँदै त्यो पाएपछि फिर्ता पाएपछि गएर घर बनाएर काठमाडौँ छोडेर त्यहाँ आएर बस्यो।
हजुर त्यहाँ आएर बसेको।
ल, जनकबहादुर खरदारले काम गर्नुभएको चाहिँ यो भवन अहिले यो भग्नावशेषको रूपमा छ।
भवन।
यहाँ चाहिँ जेल घर र अदालत दुईटा चाहिँ त्यो थियो
पहिलाको इँटा।
त्यो खालको त्यही त्यति बेलाका इँटाहरू त्यो भग्नावशेषहरू होइन। यहाँ माथि यसो हामी घुमेर हेर्दा सुन्तली मै भनेर गीत गाउने यहीँ खन्या खड्काको चाहिँ मान्छे हुन् यिनी।
ए गायक।
यहाँ एउटा उयो अहिले बनाउन लागेको भवन छ नि, यहाँ एउटा चाहिँ पसल जस्तो थियो, एउटा सुन्तली भन्ने नाम गरेको महिलाले यहाँ एउटा होटल पसल, पहिला यहाँ पैदल हिँड्ने मार्ग यही थियो बाटो, पैदलमा हिँड्ने मार्ग थियो।
हजुर हजुर
अनि मान्छेहरू चिया सिया खान्थे गर्थे। यही सुन्तली मैको चाहिँ हेरेर उनले गीत बनाएको हुन्। सिन्धुली गढी दरबार र सुन्तलीको चाहिँ त्यो होटल सुन्तली मैको हुनाले सिन्धुली गढी घुमेर हेर्दा कतिमा राम्रो दरबार मारेनी मायाले
ए हजुर
मारे माया माया
मायो, सुन्तली मै मारेनी मायाले मायो भनेर त्यो गीत चाहिँ बनाउने चाहिँ गायक चाहिँ यिनीहरू।
हो।
त्यो सङ्ग्रहालय हो है।
त्यो चाहिँ सङ्ग्रहालय हो खड्का।
ना।
अहिले हामी त्यहाँबाट अहिले आयौँ नि पार गरेर, त्यो खन्या खड्का उहाँको चाहिँ पैतृक थलो हो।
ए हजुर हो।
यो चाहिँ 2038 साल भएको थियो। त्यो लोकगीत प्रतियोगितामा चाहिँ प्रथम भएको गीत पनि हो।
2038 सालमा।
हरेक वर्ष चाहिँ लोकगीतको चाहिँ प्रतियोगिता गराउँथ्यो रेडियो नेपालले।
हजुर।
त्यसमा चाहिँ 38 सालको चाहिँ लोकगीत प्रतियोगिताको प्रथम यही गीतले प्रथम हुँदा तल तल्लो भेगमा चाहिँ औलो लागेर मान्छे बस्दैनथे, खेतीपाती गर्ने बस्नु डाँडैमा आउनुपर्ने,
स्थान प्राप्त गरेको।
हजुर।
चिसो ठाउँमा चाहिँ आउनु पर्थ्यो। र सदरमुकाम चाहिँ यही सिन्धुली गढीमै थियो।
हजुर।
अहिले चाहिँ अब दुईटा जिल्ला भएर रामेछापको मन्थली सदरमुकाम, सिन्धुलीको चाहिँ सिन्धुली माडी सदरमुकाम भएको छ।
हजुर।
पहिला एकीकृत हुँदा चाहिँ त्यो राणाकै पालामा त्यतिखेर बडा हाकिमहरूको चाहिँ मातहतमा जिल्लाका चाहिँ कर्मचारीहरूलाई चाहिँ परिचालन गरिन्थ्यो है।
हजुर।
जिल्ला सदरमुकामकै रूपमा रहेको चाहिँ ठाउँ चाहिँ यो हो। अहिले चाहिँ बस्ती भएन होइन, बस्ती विस्थापित भएर चाहिँ अब तल तल गए मान्छेहरू, समतल भूभागतिर होइन, नदी किनार खोला किनारतिर गएर चाहिँ मान्छेहरू बस्न थाले। र पहिलाको अवस्थामा चाहिँ त्यतिखेर
त्यो अदालत भवन चाहिँ यो भयो होइन। अनि प्रशासन
प्रशासनिक भवन त्यो
त्यो दरबारबाट चल्ने।
यो चाहिँ अदालत र जेल घर जेल थियो त्यतिखेर। र यही अदालतको चाहिँ खरदार हुनुहुन्थ्यो जनकबहादुर भट्टराई। यही अफिसमा चाहिँ काम गरेर रिजाएर दुईटा खरदारले, कृष्णबहादुर र चाहिँ जनकबहादुर दुवै खरदार। खरदार भनेको अहिलेको चाहिँ सिडिओ सरहको सो सरहको पद त्यो बेला त्यसरी जागिर खाएर यो हामी सिन्धुलीमा आएर बस्नुको कारण पनि त्यही हो। दुईटा हजुरबाहरूले चाहिँ जागिर त्योभन्दा अगाडिको बखत बहादुर यहाँ आउनु भएको हुनुहुन्थ्यो।
उहाँ
बखत बहादुरहरू काठमाडौँमै जन्मिनु भयो, गोर्खाबाट आउनु भए पछाडि अनि उहाँहरूबाट चाहिँ त्यतिखेर पढेर जागिर खाने क्रममा
दुई सन्तान यही आउँछ।
कार्यक्रमहरू सेनाले दिवसहरू मनाउने गर्ने चाहिँ अनि त्यतातिर उद्यानहरूमा रहेछ। यो चाहिँ सङ्ग्रहालय छिर्ने भयो। के रहेछ त्यहाँ?
के थियो हेर न, यो शिलालेख वास्तविक त्यतिखेरका शिलालेखहरू चाहिँ यहाँ छन् कि।
शिलालेख
यो चाहिँ अक्षरहरू पनि अब बुझिँदैन।
बुझिन थोरै।
के बहादुर लेखेको चाहिँ बुझियो, बहादुर के लेखेको हो।
यसको कुनै ओरिजिनल हो फोटो खिचेर
त्यहाँ चाहिँ कृष्ण शाहले बोल्नुभएको बाणी, मेरो साना दुःखले आर्जेको मुलुक होइन, सबै जातको फुलबारी हो, सबैलाई चेतना भए। श्री 5 कृष्णनारायण शाहको दिव्य उपदेश।
सिन्धुली गढी 1824 को लडाइँ हो यो, ब्याटल अफ सिन्धुली गढी 1767 एडीमा 1824मा भएको लडाइँ हो। त्यतिखेरका चाहिँ यहाँ हाम्रा काजीहरू सिकारी सरदार वंशु गुरुङ, श्री हर्ष पन्त, वीरभद्र उपाध्याय, वंशराज पाण्डे, उहाँहरूको नेतृत्वमा युद्ध भएको थियो।
कमान्डरहरू।
त्यतिखेर चाहिँ अङ्ग्रेजी सेनाहरूलाई धेरै क्षति गरायो।
त्यसो त कताबाट घेर्न आयो, यसरी उताबाट आयो माथि।
जनकपुरबाट सिन्धुली गढी आए उनीहरू अङ्ग्रेज चाहिँ, त्यसपछि गएर यो ढुङ्ग्रेबासबाट उकालो लागेका हुन् सेना। अङ्ग्रेज चाहिँ उताबाट उकालो लाग्यो नि, यहाँ हाम्रा नेपाली सेना यहाँ तैनात भएर बसेका। युद्ध त यो गढी, योभन्दा अर्को एउटा फर्स्ट गढी अर्को छ, यो टोप उता छ, अरू पनि छ, भित्रमा छ, सङ्ग्रहालयमा छ।
ल यो चाहिँ अब यहाँ सिन्धुली गढी लडाइँको परिणाम होइन। त्यतिखेर चाहिँ सेनाहरू नेपाली सेना जम्मा 600 जना र इन्डिया के अरे ब्रिटिस सेना चाहिँ 1600 जना।
सबैले गयो नि उनीहरू, सबैले गयो नि। 800 मान्छे मरेको टन्नो 24को पछाडि आएकोमा 1600 मात्रै फर्किएको।
त्यो लडाइँमा चाहिँ होइन लगभग 800 जना चाहिँ फौज घाइते भएछन् ब्रिटिसका।
800 ट्रुप्स इन्जुर्ड भन्यो, डेड 1600 नै डेड, ल
1600 त डेड रे,
ए डेढ भएको
1600 चाहिँ डेड, 2400मा 1600 मारिएको नेपाली।
नेपाली चाहिँ 600 जना मरेर रहेछ अनि 800 जना इन्जर्ड।
के फौज घाइते। ए
सिन्धुली गढीको चाहिँ यो भएको ल। बस्नु परेन भन्छौँ नि, उपनिवेशमा बस्नु परेन, इन्डियाले उपनिवेशमा बस्नु पर्यो, अङ्ग्रेजहरूको, नेपालले बस्नु परेन।
परेन पऱ्यो।
यहाँ युद्धमा यसरी हराएर पठाएको छ। यहाँ मात्रै होइन, उदयपुर गढी, मकवानपुर गढी, नाला।
यहाँ पनि देख्यो।
पृथ्वीनारायण शाह र त्यो उहाँको सेनाले त्यतिखेर नलडे है।
कहाँबाट आउनु हो तपाईँ? कहाँबाट आउनु? अर्घाखाँचीदेखि आउनु है। यहाँ हेर्दै गरेर आउनु लागि अन्त कहीँ प्रसङ्ग कतै है पाथी
ए हान्दाखेरि त टाढाबाट हान्यो भने उसले
उनीहरूले टाढे तलबाट टाढाबाट हाने, यो सबै यहाँ चाहिँ उल्लेख पनि गरे
होइन, हान्न त हामीसँग त्यस्तो हतियार त उतिबाट छैन।
थियो। बन्दुकहरू यिनै त हो नि त, खुकुरी अनि यो भरुवा बन्दुक हामीसँग त यस्तै यस्तै भरुवा बन्दुकहरू त हो नि, त्यो अगाडि जस्तो भएको।
खुकुरी तरवार त्यो।
सिन्धुली गढी घुमेर हेर्दा
सुन्तलीमै
कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो।
दरबार मार्यो नि आजकालको जोबाना हेर्दा सुन्तलीमै होइन के होला कि के घरमा र के भनेको थियो।
हजुर।
एकचोटि गल्टा आउँदैन यस्तो मजा।
ओहो, ठाडो गरेको त।
हो।
पुरै 60 डिग्रीभन्दा माथि छ।
फाइनली ठुलो गढी, सिन्धुली गढी, 1560 मिटरमा। यस्तो त स्याहाँ बनायो त।
डिग्री 57 मिनट 73 सेकेन्ड।
इस्ट।
इस्ट गर्छ, नर्थ होइन।
गाह्रो।
ए, यस्तोमा पानी जम्मा गरेर
यहाँ
गहिरो छ क्या?
यो हाई त पानी त ल्याउनु पऱ्यो होइन, ल्याउनु सकिँदैन।
ल्याउन सकिँदैन थियो, पानी नभए त लड्न सकिँदैन थियो। अनि परेको पानीहरू सङ्कलन गरेर यो पानी खान्थ्यो उनीहरू।
त्यो नाला पानीको युद्धमा चाहिँ पानीको मुहानै यताको चाहिँ बन्द गरेर ब्रिटिसले नेपालीलाई चाहिँ एकदमै गाह्रो बनाएको थियो नि।
हो।
हो।
त्यस्तो नहोस् भनेर चाहिँ यो
नभएर पानी सङ्ग्रह यहीँ गरेर यी युद्ध लड्ने।
त्योभन्दा अझै ठुलो। त्यही त। तर यो चाहिँ एकदमै तपाईँको चाहिँ ऐतिहासिक विजय प्राप्त गरेर ठाउँ भयो चाहिँ होइन। ऐतिहासिक महत्त्व रहेको यस सिन्धुली गढीमा गोर्खाली वीर योद्धाहरूले अङ्ग्रेज फौजलाई परास्त गरेको 250औँ विजयोत्सव वर्षगाँठको अवसरमा गणतन्त्र नेपालको प्रथम महिला राष्ट्रपति सम्माननीय श्रीमती विद्यादेवी भण्डारी ज्यूबाट झन्डा उत्तोलन कार्य सम्पन्न भयो 2074 कार्तिक 24 गते।
यहाँ बसेर चाहिँ तोप बन्दुकको नाल राखेर दुश्मनहरूलाई यताबाट हान्ने।
गौरव इतिहास छैन।
तर यसरी नगरेको भए त गोरेहरूले त यो पनि कब्जा पार्थे।
यो त झन् सुन्दर एकदम हिमाली भूभाग थियो नि त, इन्डियाभन्दा त झनै सुन्दर ठाउँ थियो। उनीहरूलाई त यहाँ त बस्नु साह्रै रहर थियो नि त।
साह्रै रहर।
रहर थियो त्यो ठाउँ, सकेनन्। फेरि हाम्रो राणाहरूले पनि उनीहरूको सेवा गरेर भए पनि, खुसी पारेर भए पनि उनीहरूको युद्धमा हाम्रा नेपाली युवाहरूलाई चाहिँ सैनिकहरूलाई लड्न पठाएर सहयोग गरेर पनि खुसी पारेर नेपाल आक्रमण गर्नबाट जोगाएका राणाहरूको योगदान पनि छ।
राणाको योगदान पनि
हो। अनि खुसी पारेर चार चाहिँ बाँके बर्दिया कैलाली कञ्चनपुर चार नयाँ मुलुक भन्छ नि, त्यो फिर्ता पनि लिएको हो। अङ्ग्रेजसँग फिर्ता लिएको सन्धि गरेर 1872को त्यो सुगौली सन्धि पछाडि त्यस्तो पनि काम गरेका छन्। राणाको नै हात छ कि।
राणाको नै हात छ।
यो 76 सालको पौष 27 गते पृथ्वी जयन्तीको दिन आएर उनी पर्यटन मन्त्री हुँदाखेरि यो अनावरण गरेको छ। यो पृथ्वीनारायण शाहको चाहिँ शालिगको अनावरण। योगेश कुमार भट्टराई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुँदाखेरि पृथ्वीनारायण शाहको यो पूर्ण कदको शालिगको अनावरण गरिएको छ यहाँ।
फलामका यो त सिन्धुलीगढी दरबार, त्यो बेलाको प्रशासकीय भवन, राजाहरू बस्ने पनि यहीँ त होला नि त्यो बेला।
रानीहरू राजाहरू बस्ने हो त्यतिखेर, युद्धको बेलालाई बनाएर राखेको हो।
सब यसरी कोठा कोठा भएर
पहिला पहिला पनि जस्तै हो यो।
जस्ता थिएन। हो?
हो, एकदम रातो पुरानो।
सुरुवाती अवस्थामा नि।
सुरुवाती नै जस्तो थियो।
यो चाहिँ तेस्रो तल्ला बुइँगल पनि भनिन्छ। सिन्धुली दरबार फ्रन्ट भ्यू चाहिँ हो यो। पुरै प्यासेजहरू भयो, साइड बिल्डिङहरू। यहाँ बस्ने भनेको त्यसो त पृथ्वीनारायण शाह नै त होला नि त्यो बेला बसेको त।
पृथ्वीनारायण शाहको रानी दरबार भनिएको छ, भनेपछि रानीहरू कोही राखेको थियो होला, धेरै रानीहरू हुन्थ्यो त्यो बेलामा, अनि ठाउँ ठाउँमा राख्ने, अब गर्मीमा आउँथ्यो होला नि, त्यो हुँदाखेरि चिसो ठाउँ भयो नि त यो, गर्मीमा बस्न।
हजुर।